हेलो हजुर,
आउँदै
हँ कहाँनिर हो राजा?
ए हामी हेल्पपोस्टमा माथि छ नि, तपाईँ हराउनु भएको थियो नि हामीले।
अँ सुनिनँ नि यार मैले त हरन बजा त।
हेल्पपोस्ट।
ए ठुलै लडे
ठिकै अलिअलि घाउ छ, हात ठोक्यो
ठोक। हँ
आउनु
लडेर यार केटाहरू चाहिँ म माथि पुगेको थिएँ नि म त। फेरि यो सँगसँगै जाने भनेको अनि फेरि धुलोले गर्दा डिस्टर्ब हुने भयो क्या, धुलो के खानु भनेर अहिले पछि गएर मलाई अगाडि हिँड्नु भने र अगाडि गएको ल लडेर अलि परै जस्तो छ है, त्यहीँ गएर हेर्नु पर्ला। यस्तो छ तल रहेछ नन चाहिँ केटाहरू हात ठोक्यो क्या यार, छ्या धुलै छ क्या यहाँ धेरै, त्यही भएर। कहाँ लड्यो? चिप्ले?
तपाईँ अगाडि हुनुहुन्थ्यो, तपाईँ त्यो लेनमा हुनुहुन्थ्यो, हामी यो लेनमा थियो, त्यहाँबाट चिप्लेको चिप्लेको
चिप्लेर यहाँ ठोक्यो क्या मासुलाई ढुङ्गामा आएर।
यो ढुङ्गा ठोकेछ क्या।
यो ढुङ्गो जस्तो रहेछ यहाँ, यहाँ आएर हात ठोक्यो क्या ठ्याक्कै।
यताबाट आएको भए हुन्थ्यो नि त,
अनि तपाईँ हुनुहुन्थ्यो त ऊ चिप्लेको त्यो ठाउँमा हेर्नु,
त्यहाँबाट चिप्लेर के हेर्नु न, त्यहाँबाट सलाद थुरुत्त चिप्लेर भ्याट्टै यहाँ आइपुग्यो हेर्नु।
तपाईँ यही त हुनुहुन्थ्यो, हामीभन्दा त्यही लेनमा हुनुहुन्थ्यो, हामी यो लेनमा थियौँ क्या।
सँगसँगै हो र?
सँगै यत्रो हराउँदै गयो नि त बुढा यत्रो।
लडेपछि ल बाइक लडेपछि म सुतेरै हराउनु दिएको।
त्यो रहेछ। ल के अरे अब के गर्ने त, चल। हँ
त्यो भाइलाई एउटा ब्यान्डेज किन्न पठाएको थियो,
उनको ब्यान्डेज दिनु पठाएको
ल्याउला र?
लिन पठा
ल्याउँछ कि पठाएको थियो
बाइक त केही भएको छैन नि।
के बाइक त माटोमा लड्या,
छैन के यस्तो धुला लडेको
ए
हात ठोक्यो क्या यहाँ,
किन अनि सँगसँगै हुनुहुन्थ्यो पछाडि?
सँगै तपाईँ त्यहाँ म यहाँ थिएँ के, अनि सर
सँगै थियौँ क्या।
यहाँदेखि चिप्ले?
अँ
त्यहाँबाट सट्टै चिप्लेर गएर अनि यतापट्टि सट्टै झरेर तलतिर झरेर यहाँबाट त्यहाँ गएर त्यहाँ गएर ठोक्दै हेरेको चिप्लेर क्या।
यता आएर यता आएर यहाँ आएर, अनि म यहाँ आइपुगेँ।
म उहाँ फेरि माथि हिले पुगेँ।
त्यही बुढाले भने स्कुल गएर बस्ने भनेर
उहाँ पुगिसक्यो।
अँ
हामी लडेर बाइक लडेर म सुती सुती हर्न बजाएको
सुत्छु
त्यहीँ हुनुहुन्थ्यो क्या तपाईँ ठ्याक्कै। अनि
देखा
चिप्लेर हो क्या तपाईँले
धुलोले
ठाउँै लड्यो
आयो आयो मरे म त, कस्तो तरिकाले पल्ट्यो यो।
भाइ चुइएला हौ, तेल चुइन्छ हौ।
ओइ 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 उठाउने हेर आउँछ।
बाइक लड्यो अघि।
अहिले मैले अस्ति उता पनि डर लाग्यो गुरु।
आयो जानी जानी लड्यो यार छ्या।
मोबाइल चाबी
आयो घुमाउने ठाउँ नै अप्ठ्यारो रहेछ क्या पख,
यता हाल्नु मात्रै, तल त्यो माथितिर हाल्नु थाहा लागेन।
त्यतै हात परेर त्यतै हाल्न खोज्यो नि।
नान्ना आउँदै होला लानु
यहाँबाट त तल हेर न,
यहाँबाट हेरौँ न कस्तो।
घरको ठाउँ हेर्नु
ईश्वर, यहाँबाट पहिरो लड्यो भने मान्छेहरू डर लाग्दैन त्यहाँको मान्छेलाई।
हो यो लास्ट हेरेर नि त
ओइ धेरै ठोक्या छैन नि, कहाँ ठोकेर
यहाँ यत्रोमा ठोक्यो नि, यस्तो दुई चाहिँ यहाँ सुनिसक्यो, यहाँनिर ठोक्यो कि भएर इम्प्याक्ट भएर यहाँ
हल्का ठोकेछ क्या,
यहाँ क्याडा कुडुक त भएको छैन।
र यहाँनिर ठोक्यो यत्रो ठोकेर छैन होला, भाँच्यो
ए
कहाँ
चल्दैन नि। होइन अघि सुरुमा एकचोटि त त्यो यस्तो घुमायो कि होइन, अनकन्सियस जस्तै मलाई क्या।
आयो
अब अनि बल्ल त्यो भाइलाई पानी मागेर खाएँ, अनि बल्ल अलिकति आनन्द भयो।
अँ त्यो त लडेपछि त
पानी मागेर खाएर एकछिन सुतेको थिएँ, अनि तपाईँलाई फोन गरेँ बल्ल।
त्यो अलि माथि त पुग्दैन थियो नि त, अनि गरिहाल्यो भए।
ल लाग्यो मेरोबाट गरेर, तपाईँको अर्को नम्बर गरेर
कान्छोले गरिरहेको त लागेन, त्यहाँनिर सेल्टर चाहिँ कान्छोको, अनि पछि मेरोबाट गरेर त लागेको।
ओइ बाइक यसरी राख्दै त के हुन्थ्यो, अर्को बाइक आयो फेरि अर्को नि लड्ला नि त्यहीँ। छे कस्तो लडेको।
यता कुना हाल्नु न।
गुरु चाहिँ लडेको लड्छ।
आयो सुदर्शन सर आउनुभएछ यहाँ, गाह्रो रहेछ सर, हामी लड्यौँ। बाउ छोरी हुन्। हँ
दिनु भयो दुखाएको त कम्मर पेन त्यही
ल ठिक छ ठिक छ,
भने अब खाएर हिँड्नु भयो।
धन्यवाद।
बुर्फिन खाने गरम माली म तेल लाएर मालिस गरिदिइहाल्छु नि यार, के पिर।
त्यो
हँ
पैसा लिएन त्यो भाइलाई चाहिँ दिन्न 50 रुपियाँ बिचरा दुःख गरेर मसँग खुल्लै रहेछ।
पैसा दिनु, पैसा लिएर मसँग चाहिँ
ल्यो, तिमीलाई टिप्स दिएको त्यो चाहिँ दुःख गरेछौ दाईहरूको लागि है, सानो मान्छे।
अर्को दाइ
नत्र कान्छोले चलाउँछ, हात दुख्यो भए कान्छोसँग कुरा हुन्छ हो। आइगयो फुच्ची, आइगयो फुच्चीसँग।
पुरा हुन्छ अरे।
बाइक त दुख्नु भएको छ, गएर पखाल्नुपर्छ। म चाहिँ चेन टाइट गर्छु अगाडि गएर भनेर कुद्दै गएको क्या फेरि।
अहिले घोडा चाहिँ के गर्नु फेरि यो बाटोमा फेरि
मेरो ज्याकेट पुग्यो। ओइ गुरिया त लुगा पुसेको यहाँ त म त माटोले भएको थिएँ भाइलाई।
अब भयो माथि नै गएर गरौँला। ज्याकेटले गर्दा अझ धेरै ठोकिएन, बाक्लो भएर।